यो स्टेप रङ गएको भए चाहिँ एकदमै ठुलो ब्लन्डर हुन्थ्यो I think, because यस्तो सेन्सिटिभ इस्युलाई हामीले राम्ररी रिप्रेजेन्ट गर्न नसके भए चाहिँ हाम्रो ठुलो मिस्टेक हुन्थ्यो। तर यो राम्ररी रिसिभ भयो अनि दर्शकले राम्रो फिडब्याक पनि दिइरहनु भएको छ।
कनेक्ट हुन्छ जस्तो लागेको थियो, अनि जब त्यो सेकेन्ड पार्ट त्यसरी कनेक्टेड आयो, कस्तो खुसी लाग्यो।
मलाई हिजो राति केही अब म चिन्दैन होइन, एयर होस्टेसहरू हुनुहुँदैछ, उहाँहरूको ग्रुप गएर फिल्म हेर्नु भएको रहेछ। अनि
राम्रो छ, एकदम राम्रो छ। चित्त बुझ्यो।
I think सबभन्दा ठुलो अचिभमेन्ट हो। सो त्यसैले म हल हलमा लागिरहेको छु हिजोदेखि नै।
अलिक ढिला प्रचार प्रचारमा सहभागिता जनाउनु पर्ने किन?
सोच त्यस्तै नै थियो, एक हप्ता अगाडि मात्रै गर्ने नै विचार थियो, हामी त्यही नै गरे प्लान अनुसार।
प्रियङ्काजी यतिखेर हल हलमा गइराख्नु भएको छ, कस्तो लागिरहेछ? कथा काठमाडौँ कस्तो भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। हरेक फिल्ममा यसरी हल हलमा जान पक्कै पनि एकैछिन एकछिन इन्टरभ्यू गर्नुहोस्। हल हलमा जाँदाखेरि प्रत्यक्ष उहाँहरूको प्रतिक्रिया पाइन्छ होइन। सो त्यो चाहिँ एउटा एक्टरको लागि I think सबभन्दा ठुलो अचिभमेन्ट हो। सो त्यसैले म हल हलमा लागिरहेको छु हिजोदेखि नै।
अलिक ढिला प्रचार प्रचारमा सहभागिता जनाउनु पर्ने किन?
सोच त्यस्तै नै थियो, एक हप्ता अगाडि मात्रै गर्ने नै विचार थियो, हामी त्यही नै गरे प्लान अनुसार।
अहिले तपाईँको फ्यान पेजमा तपाईँको फ्यानहरूले कस्तो म्यासेज पठाइराख्नु भएको छ कथा काठमाडौँलाई लिएर?
एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै क्रिटिकली राम्ररी हेरिदिनु भएको छ पात्रलाई। जतिजनाले पनि हेर्नुभयो राम्रो राम्रो चिज भन्नुभएको छ। सो म I'm very happy response.
आफ्नो एक्सपेक्टेसन्स मिट भएको छ कि छैन?
मेरो एक्सपेक्टेसन भनेको नै एउटा पोजिटिभ मेसेज दिनु मन थियो यो मुभीबाट। मैले बारम्बार प्रमोसनल फेजमा पनि भनिरहेको थिएँ कि कमर्सियल सक्सेस भन्दा पनि यो मुभीले चाहिँ एउटा I opening awareness दियोस् अबाउट सोसाइटीको इस्युजहरू, एन्ड स्पेसली अहिले जुन जल्दो बल्दो इस्यु छ about abuse, domestic abuse and women भाइलेन्ससँग, त्यो मात्रै मेसेज स्प्रेड गर्न पाएँ भने पनि हामी खुसी हुन्थ्यौँ भने चाहिँ, र त्यो एकदमै राम्रोसँग भइरहेछ। सो एक्सपेक्ट गरेको अनुसार भइ नै रहेछ, because if यो स्टेप रङ गएको भए चाहिँ एकदमै ठुलो ब्लन्डर हुन्थ्यो I think, because यस्तो सेन्सिटिभ इस्युलाई हामीले राम्ररी रिप्रेजेन्ट गर्न नसके भए चाहिँ हाम्रो ठुलो मिस्टेक हुन्थ्यो। तर यो राम्ररी रिसिभ भयो अनि दर्शकले राम्रो फिडब्याक पनि दिइरहनु भएको छ।
सो हजुर जसरी कन्ट्रोभर्सीमा आउनु भएको थियो यो जोडी होइन, यो फिल्म रिलिज पछि यो कन्ट्रोभर्सीलाई अर्को मोड लिन्छ कि लिँदैन जस्तो लाग्छ?
अभियसली त्यो लिएरै होला सायद अडियन्सहरूको माया पाइरहेको छौँ। हामीले जे म्यासेज दिनु खोजिरहेको थियौँ होइन, त्यो उहाँहरूसम्म पुगी पनि रहेको छ होइन। सो खुसी छौँ हामी।
So what are your expectations अडियन्सहरूबाट चाहिँ?
त्यही नै हो, फिल्म हेरिदिउँ भन्ने हो पहिलो कुरा त होइन। फिल्म हेरेपछि आफ्नो आफ्नो डिसिजन हो, आफ्नो आफ्नो सोच हो होइन। सो मेन कुरा त पहिला फिल्म नै हेर्नु पऱ्यो होइन। सो फिल्म हेरेपछि त अभियसली जति पनि मैले हिजोदेखि आजसम्म मैले भेटेको मान्छेहरू या पोस्टहरू पनि हामीले हेर्दाखेरि, न्युजहरू हेर्दाखेरि अडियन्सहरूको चाहिँ स्पेसली उहाँहरूको चाहिँ राम्रो छ होइन, इम्प्रेसिभ छ भन्ने टाइपको कुराहरू आइरहेको छ होइन। त्यही नै हो।
त्यो चलचित्रबाट जुन कथा उठाउन खोजिराख्नु भएको छ होइन, त्यो समाजमा घटेको घटनालाई त्यो हेरिसकेपछि चाहिँ त्यो दर्शकहरूले त्यसलाई कतिको पोजिटिभ पाउनु भएको छ त? तपाईँलाई म्यासेजमा या त कसै दर्शकले ओहो राम्रो पोजिटिभ थिङ्करहरू उठाउनु?
पोजिटिभ, एउटा पनि नेगेटिभ कमेन्ट पाएको छैन मैले चाहिँ रिलिज पश्चात चाहिँ। जसले पनि यस्तो सेन्सिटिभ टपिकलाई उठाइदिनु भयो, तपाईँले यो गरिदिनु भयो, सो यो धेरै राम्रो काम हो भने, so it's all only positive मैले पाएको जति मेसेज।
मलाई हिजो राति केही अब म चिन्दैन होइन, एयर होस्टेसहरू हुनुहुँदैछ, उहाँहरूको ग्रुप गएर फिल्म हेर्नुभएको रहेछ। अनि कस्तो राम्रो काम गर्नुभएको छ तपाईँहरूले होइन, एकदमै इन्सपाइरिङ स्टोरी अनि भन्ने टाइपको कुराहरू उहाँले म्यासेज गर्नुभएको रहेछ मलाई। अनि बिहान मैले हेरेँ, सो ह्याप्पी। इभन पोखराबाट पनि होइन, उहाँहरूले स्टेटसहरू पनि हाल्नु भएको रहेछ उहाँहरूले हेरेपछिको। सो ठिकै हो जस्तो लाग्छ मलाई त।
कम्पेरिटिभली तिनवटा मुभी एकैचोटि रिलिज भएको छ, आफ्नो मुभीले चाहिँ कस्तो खालको मार्केट लिएला जस्तो लाग्छ?
अब मार्केट कस्तो अप डाउन भन्ने कुरा त भइ नै हाल्छ होइन, यस्तो कम्पिटेटिभ मार्केट होइन, जहाँ तिनवटा फिल्म छ र मलाई लाग्छ तिनटै फिल्महरू राम्रै नै होला होइन। सबै फिल्महरू चल्नुपर्छ, नेपाली फिल्म हेर्नै पर्छ।
सो हामीले कुरा गर्ने भनेको आफ्नो कन्टेन्ट जे हामीले काम गरेको छौँ होइन, त्यो हाम्रो ढुक्क छौँ, विश्वास छ र जे हामीले बोलिरहेको छौँ, जे भोइस हामीले बोल्न खोजिरहेको छौँ, त्यो मलाई लाग्छ स्प्रेड भइरहेको छ। Thank you so much.
Thank you, thank you so much. Thank you, thank you.
Interesting छ, अरू मुभीभन्दा डिफ्रेन्ट कन्सेप्ट छ।
प्रियङ्कालाई के भन्नुहुन्छ?
एकदम राम्रो छ एक्टिङ, अनि त्यो फल हुनेवाला चाहिँ हामीले एक्सपेक्ट गरेको थिएन। त्यो अलिकति हामीले सिनहरू देखाइरह होला, त्यस्तो अल अफ the sudden थियो, एकदम राम्रो थियो। Welcome.
नमस्ते, कस्तो लाग्यो हामीलाई भनिदिनु न।
अब हेर्दैछु। एकदम राम्रो।
कस्तो लाग्यो?
ठिकै।
मुभी कस्तो छ अहिलेसम्म?
राम्रो।
कस्तो छ मुभी?
राम्रो
मुभी अहिलेसम्म कस्तो लाग्यो?
राम्रो थियो, सोचेको भन्दा राम्रो थियो, ट्रेलरमा भन्दा।
के सोच्नु भएको थियो, के भयो?
मैले सोचेको थिएँ लाइक स्टोरी कसरी कनेक्ट हुन्छ जस्तो लागेको थियो, अनि जब त्यो सेकेन्ड पार्ट त्यसरी कनेक्टेड आयो, कस्तो खुसी लाग्यो।
कस्तो लाग्यो हजुर?
राम्रो छ, एकदम राम्रो छ।
अहिलेसम्म हेर्दा के चाहिँ तपाईँलाई चित्त बुझ्यो? के चाहिँ चित्त बुझ्यो?
चित्त बुझ्यो।
कस्तो लाग्यो?
राम्रो लागिरहेको छ।
कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो।
के चाहिँ धेरै राम्रो लाग्यो?
कस्तो लाग्यो हजुरलाई? एकदम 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 राम्रो।
कस्तो पार्ट सबैभन्दा राम्रो?
प्रियङ्का। कस्तो लाग्यो?
राम्रो राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो। के चाहिँ मन पर्यो?
सबै राम्रो छ।
मुभी कस्तो लाग्यो?
अहिलेसम्म राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ। काठमाडौँमा हामी पनि धेरै दुःख गर्न आयो होइन, कहीँ फसेँ कहीँ राम्रो बनाए, त्यही नै हो।
एकदम राम्रो छ। फर्स्ट टाइम एउटा 16 वर्षबाट क्यानाडाबाट आएको है, राम्रो छ, एकदम राम्रो लाग्यो। फर्स्ट टाइम हो यो नेपाली मुभी हेरेको।
दामी।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, खुसी लाग्यो।
सबैभन्दा दामी छ पार्ट?
राम्रो त अब कुन राम्रो छ हामीलाई? खै।
Thank you so much. कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
प्रियङ्का दिदीको कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो नानीलाई? राम्रो लाग्यो। प्रियङ्का दिदीलाई के भन्ने? प्रियङ्का दिदी यता हुनुहुन्छ, के भन्ने?
प्रियङ्का पनि हराउनु भएको
भरे पपकर्न लागेछ।
एउटा सेल्फी लिउँ हामी नि।
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
के चाहिँ मन पर्यो?
बेस्ट।
कस्तो लाग्यो हजुरलाई? कस्तो कस्तो के सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
प्रियङ्का दिदीको एक्टिङ एकदम राम्रो लाग्यो। के हुन्छ अब भनेर एक्साइटेड छु।